टाढै दाजु।
नमस्ते, म भाग्य राई। म हिँडेको अब, म घर माया मोह सबै छोडेर म हिँडेको अब। म बस्दिनँ होला यो संसारमा।
म चाहिँ आउन होला भन्नु न।
अब वाकी टकीमा एक्लै बोल्छु, जान्छु, म आउँदिनँ होला अब। हाम्रो फालेलुङ सम्मको यात्रा यस्तो हुँदैछ। हाम्रो सरहरू म्याडमहरूलाई कस्तो हुँदैछ अनुभव?
स्कुटी चाहिँ राम्रो छ।
यस्तो भएछ।
स्कुटी डह्रो छ नि, झोला त स्कुटीभन्दा ठुलो छ झोला।
मान्छे साइजमा
यस्तै छ है हजुरहरू, भाग्य राईलाई माया गरिदिनु होला, धन्यवाद। हामी 6 नम्बर बुधबारे आइसकेको छौँ। यहाँ हाम्रो खाना खाजा कार्यक्रम हुँदैछ। के छ अनुभव? साह्रो गाह्रो अप्ठ्यारो होइन?
खानेकुराहरू पनि अर्डर गरिहाल।
ठिक छ नि। तिमीहरूलाई मैले पोलाउ मासु खानु रोक भनेको नि तल चर्चमा। आज क्रिसमस, पोलाउ मासु पकाउँदै थियो, तिमीहरू सट्ट हिँडिहाल्यो। हाम्रो 6 नम्बर बुधबारेको मिठो थुक्पा, उता बाबुले चाउमिन लोड गर्नुहुँदैछ, उता चाउमिन, यता चिया, सिमै छ नि। इलाम जिल्लाको माङ्सेबुङ छेउमा आइपुग्यौँ, तर हामी अहिले पाँच थरमै छौँ। हाम्रो सिस्टरहरूले कफी बनाउँदै हुनुहुन्छ, एकदम तयारी।
कपको 100 रुपियाँ। 100 रुपियाँ?
अनि हाम्रो आमामा साउनी फेरि यत्रो दुःख गरेर ल्याउनु पनि छ, कपको 100 रे भन्छन्।
100 रुपियाँ त उतै हुन्छ। कपको 100 रुपियाँ। अनि यहाँ वहीँ धरानमै 100 छ।
यो मनीहरू आइफोन, आइफोन, आइफोन
अनि यति धेरै चल्छ।
चल्छ?
सबै भन्छ। मेरो चाहिँ आइफोन हो गाइज।
एकछिन चाहिँ चलाउनु।
ल येशू परमेश्वर महात्माको जन्मदिनको बेसरी शुभकामना, मेरी क्रिसमस सबैलाई। ल मित्रहरू, हामी पाँच थर रवि बजार आउन सफल भयौँ।
ल रवि बजार।
अहिले हामी 2:13 भएछ, अहिले रवि बजारमा छौँ। अबको लगभग हामी 3 घन्टामा साधुटार हुन्छौँ। पोमा भन्ज्याङ साधुटार यता पनि देखाइदिउँ नजारा।
यो ठुलो बाजे चाहिँ को हो पनि?
मित्रहरू, हाम्रो मित्र पनि रवि बजार आउन सफल हुनुभएछ। जिन्दगीमा पहिलोपल्ट होला होइन?
पहिलोपल्ट नै पाँच थर
पाँच थर रवि बजार,
पाँच थर अनि कुन कुन पऱ्यो? पाँच थर हो।
पाँच थर धनकुटा इलाम पाँच थर
ड्राइभर चेन्ज।
यहीँ बस्ने?
होइन। ल हाम्रो चेलीहरू पनि स्कुटर कुदाएर पाँच थर रवि आउन सफल हुनुभएको छ। उहाँहरूलाई ताली बजाएर स्वागत गरिदिनु होला।
सुरुमा म्याट झाऱ्यो होइन, त्यसपछि अनि सबै तिनवटा झाऱ्यो।
त्यसपछि झारिदिएको क्या?
अनि मलाई त चारचोटि पाँचचोटि ओर्लिनु
काण्डै काण्ड गरेछ नि त,
काण्ड
लाग्यो।
काण्डै काण्ड गर्दै आएको रहेछ नि त।
काण्ड मचालो
त हिँडेको।
माथि भएर जाने म हजुर, म उता बल्ल तल्ल राखे आइपुगेँ। अब यसपछि कहाँ आइपुग्ने, कहाँ पुग्छ अरे?
फर्किनु न। ल।
बेहालात छ मेरो।
म भाग्य राई, हामी राके बजार आउन सफल भयौँ। कठिनभन्दा कठिन यात्रा गरेर हामी लगभग 9 5 14 कति बज्यो अहिले, 7 घन्टामा।
कति घन्टामा?
आजको खाजा आयो है। ल मित्र सुरु गरौँ।
हलेलुया भन्दै।
अलिअलि मेरी क्रिसमस।
पाने
साधुटार आइसकेको छौँ आजलाई। आज हाम्रो बास यहीँ हुनेछ। सामानहरू हामीले थोरै ल्याउँ भन्दा भन्दै यति भइहालेछ है मित्रहरू। ल आजको हाम्रो शानदार प्रस्तुति है साधुटारमा।
ठिक हो पनि।
यो खै टिस्यु पेपर ल्याउनु त एकछिन।
ल ह्याप्पी क्रिसमस सबैलाई,
मेरी क्रिसमस हौ, के को हेर्ने?
ह्याप्पी क्रिसमस, Happy Christmas. परमेश्वरमा परमेश्वरलाई धेरै धेरै
परमेश्वरले रक्षा गरोस्, परमेश्वरले रक्षा गरोस्।
यो
पछि तिमीहरू कहाँ हुन्छौ हान्छौ होइन, मेरो तर्फबाट आजै खाऊ है ल, इन्जोय तिमीहरूलाई। तिमीहरू भोलि कहाँ पछि भोलि पर्सि कहाँ कहाँ हुन्छौ।
कति अरे?
ल बाबु
दुई गाँसमा हो दाइ?
सिलिक्कै सिलिक्कै।
सिलिकै।
ल दिदी मैले सुरु गरेँ ल।
कुन्दा दिदी जान्छु भन्थ्यो होइन अरे, म यता अरे।
यो थपनी खाना पनि यहाँ साइडमा ल्याइदिइहाल्नु ल।
कुन्दा दिदीहरू त आज उता
ज्यानी सेकेन्ड लट भइसक्यो है।
ल मित्रहरू, यो चाहिँ मेरो दोस्रो लट हो, तर हुनु त सबै दोस्रो लटै हो।
हेभी ल छोडिदेऊ है, हाम्रो फर्स्ट
होइन
मित्रको पनि दोस्रो लटै हो है मित्र।
लट हो।
नथाकी नरोकी हजुरहरूलाई के थप्नु होला, थप्नुहोस् न।
मासु ग्रेभी भनेको म केही नखान्न, म खान्न होला, म अब खान्न होला।
म खान्न होला, योभन्दा बेसी जाँदैन।
ल ल मै छु है।
जिन्दगीमा पहिलोचोटि टेन्टमा बस्या। लौ न, यो पारिपट्टि के हो?
त्यसको भित्र प्लास्टिक हुन्छ नि त यी।
ए ल हेर्नु न।
राम्रो हामी चारजना अटिन्छ यहाँ।
Oh my God. ल
ल है, आज हाम्रो क्रिसमस इभ यस्तै हुँदैछ।
फेरि लाइट बलेन, लाइट बलेन, लाइट बलेन।
के चाहियो र सुनभन्दा चाहिने जो जिन्दगी, ए उता यता यता ओ चाहिने जो जिन्दगानीमा।
यो भन्दा
यता चाहिँ फेरि ह्यान्डसम चाहिँ।
लो नयाँ ग्लास। ए हामी दुईजना दिदी बहिनी मात्रै, अरू त कोही नखाने रे।
चियर्स। तपाईँको आइटम प्राइभेट छ। तिमीलाई पनि म बिर्सेन। हेला भयो, हेला भयो।
ए तिम्रो त कलर राम्रो रहेछ, मेरो त हेर त।
भने पनि प्रशान्ति होइन, खानु न, भोलिलाई चाहिन्छ।
आजलाई पुग्यो भने भोलि जेसुकै होस् न अरू।
यो केटाकेटी कति बाजेको? चाकमा घाम लागिन्जेलसम्म सुत्ने तेरीमा हो। लवस्तराहरू हो।
भिडियो त हेरेर आइयो होइन, पानी नै पो छैन रहेछ त हौ। त्यही त मैले पानी हाल्दैछु, पोखरी अलिक ठुलो हुन्छ कि। यस्तो भ्यू छ होइन, कति मजाको भ्यू छ है। तर मेरो बहिनीलाई यही कुना मात्रै मन परेछ टिकटक बनाउनुलाई, यही ठाउँ मात्रै। आमामा यही निलो टिन, यहीँ बसेर एक घन्टा हुन आँटिसक्यो बनाएको। राम्रो राम्रो भयो।
3 घन्टा भएको छैन।
ल अब हामी यहाँ साधुटारमा हाम्रो मङ्गल सिंहको लागि केटी पाइएन। अब यहाँ ठुलो
ठुलो आशले आएको थिएँ, तर घर चाहिँ तलै मन परेको रहेछ, राखेको
राखेको गुम्बा टाढामा।
गुम्बा डाँडामा।
अब ठिकै छ, हामी अब फालेलुङ गएर एकपल्ट फेरि चार्छौँ होइन। ल मङ्गल सिंह तिमी निराश नहो होइन, एकपल्ट त क्यामेरामा हेरिदेऊ न।
होइन, निराश छुइनँ म, होइन जिन्दगी लामो छ नि मेरो, किन निराश हुनु, एक दिन त पाउँछु नि।
कतिजनाले भन्यो होला आज।
के छ मित्र, हजुर,
फालेलुङ जाँदैछौँ हामी। कहाँ अरे? चार राते जाँदैछौँ।
हामी चार राति अन the way हामी
हामी आधा रातै पुगेर फर्केको, त्यही भनेर लगाइदिन्छु
होइन। ल हाम्रो आज मजाको आइटम बन्दैछ है, चार रातेमा है। यो चाहिँ फेरि ए तिन रातेमा हो, चार राते आउनु बाँकी छ।
आधी रात।
हाम्रो भोकाको अनुहारहरू हेर्नुहोस् यस्तो हुन्छ।
थाकेको भोकको भन्दा पनि बेसी।
हाम्रो सचिन भाइ
दुइटा मात्रै छ
खाइन्छ।
अब
पालो आएछ है साथी मित्रहरू। हिजो दुई फुल हानेर खादुन्जेल सेरुन्जेल भयो बिहान। अब यो त फेरि उबारेर घर आउनु भएन। यति त हामीले बल गर्नुपर्ने हुन्छ मित्रहरू। ल आऊ है टोलीहरू चारक चुरुक उठेर यो चाहिँ सिलिक्कै आज। सर एकदम लामो यात्रामा निस्किनु भएको छ। पछाडि ब्याकप्याक टन्नै छ, अगाडि पछाडि एक्लै सोलो हो, सेन्टर फ्रेस छैन नि,
म अब सोलो
छ त साथीहरू।
सोलो राइडमा एकदम।
झोला।
ल खै के मन बतासेर हिँडेको, बाउले के भन्यो घरमा पनि। म भाग्य राई।
म
अहिले हामी इलाम जिल्लाको यो माई खोलामा अवस्थित माई खोला पुलमा छौँ। अब यहाँबाट हामी फिक्कल कन्याम हुँदै घर जाँदैछौँ। र मित्रहरूलाई मैले धेरै घुमाएँ, सुनसरी, धनकुटा, पाँचथर, इलाम, मोरङ।
फालेलुङ, फालेलुङ छुट्यो, बाई बाई।
राम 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 राम, क्या प्याकेट जस्तो गाडीहरू भयो हौ तिम्रो
वृन्दावन।
बाफ्रे। औ हामी कोही छैन चिनेको, यसो टपट गरिहाल त।
ल हाम्रो कन्यामा स्थित मोमो हामी यही खानु दुःख गरेर आएको यत्रो है। हाम्रो मित्रले सुरु गरिसक्नु भएको छ, खाइँदैछ। फाइनली हामी दमकको सुमन होटलमा खाजा खान आइसकेको छौँ।
कलिन्चोक कलिन्चोक हौ। तिम्रो उसलाई घर पुऱ्याइदिएको थियो अरे हौ स्कुटीमा नानीलाई, छोरालाई।
हामीले अस्ति 3 दिनदेखि एकदम विचार विमर्श गरेर आज आयौँ होइन मित्र, यता मित्र।
होला नि, पुऱ्याइदियो होला।
के हो बस्नु पनि मारामार छ त यहाँ त।
फाइनली लामो इन्तजारपछि हाम्रो सुमन होटलमा मासु मोमो आइसकेको सफल भएको छ। ल बल गरौँ बल गरौँ। छनछनी मानि त्यसै हो। हाम्रो दमक हाट खोला भएको सुमन होटलको मासु सेवा। अब सुरु गरौँ है गाइज।
गर्मी हुन्छ नि, लुगा पनि त्यस्तै रहेछ।
मित्रहरूले सुरुको सुरु मासु कम के कम खाइदिए, लास्टमा बुनु र मेरो सितम देखाइदेऊ त।
शीतल।
यतिसँग यति सक्नुपर्ने छ, गाह्रो छ खानु जाएछ फेरि। यतिसँग यति मामा खानुपर्ने, गाह्रो छ।
खै।
होटल सुमनमा हाम्रो स्पेसल पाहुना
दाजु आयो
फाइनली हामी कहाँ आयौँ?
कहाँदेखि आउनुभयो तपाईँ?
हामी फालेलुङबाट आएको। अब फालेलुङ होइन, फालेलुङबाट आएको।
हो
3 दिन भयो दाइले मोमो चाउमिन।
फाइनली सुमन होटलमा यता हेर त, खाइयो घिचियो, अब चल्दिने हो। हाटखोला दमक साथ। कहिले बोल मायालु मनैले बोले त।
के गर्नु भनेर अब कुदाएर जाऊ न।
हाम्रो आजको यात्रा हामी अहिले खदम खोला आइसक्यौँ, केराबारीको खदम खोलामा आइसक्यौँ होइन। अहिलेलाई हामी अब घर जाने तर्खरमा छौँ। हाम्रो सिस्टरहरूले फोटो सेसन कार्यक्रम हुँदैछ। ल बाबु के भन्न चाहन्छौ? दुई शब्द,
घर आइपुग्यो, गलिएको।
दुई शब्द भनेको धन्यवाद हो क्या।